यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो टी20 विश्वकप छनौटको तयारी एकदमै धेरै तीव्र रूपमा अघि बढाइरहेको छ र विशेष मुख्य खेलाडी जो यस कोर क्याम्प अन्तर्गत हुनुपर्ने, आज उनी मिसिङ रहेको कुराहरू बाहिर आएको छ। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमका जम्मा 20 जना खेलाडीहरू भारतमा रहेका छन्, त्यहाँ एनसिएमा ट्रेनिङ गरिरहेका छन् र जम्मा 12 जनामा 11 जना खेलाडीहरू चाहिँ नेपालमै रहेका छन् र एकजना खेलाडी, मुख्य खेलाडी मिसिङ रहेका छन्, सन्दिप लामिछाने। सन्दिप लामिछाने जो यो क्याम्पका सबैभन्दा महत्त्वपूर्ण खेलाडी रहेका छन्, भनौँ नेपाली राष्ट्रिय क्रिकेट टिमको म्याच विनर भन्ने बित्तिकै सन्दिप लामिछानेको हामीलाई याद आउँछ र उनी जस्तो प्लेयर यति बेला क्याम्प अन्तर्गत मिस छन्। उनले आफ्नो व्यक्तिगत कारणहरू देखाउँदै चाहिँ क्याम्पमा आउन नसकेको भन्ने कुरा चाहिँ क्यानलाई जानकारी गराएका छन्, तर उनी क्याम्पमा हुन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। हालै जुन स्कटल्यान्ड सिरिज भएको थियो, त्यसमा उनले शानदार प्रदर्शन गरे र एउटा राम्रो उत्कृष्ट कमब्याक गरेका छन् र सन्दिप लामिछानेले अब चाहिँ जुन यस कोर क्याम्प रहेको छ, यसमा त्यो फर्मलाई क्यारी गर्दै अब हुने अगाडिका टुर्नामेन्टहरू, टप एन्ड टी20 सिरिज, त्यस पश्चात हामीले बिग वेस्ट इन्डिज सिरिज र हाम्रो मेन टार्गेट रहेको वर्ल्ड कप क्वालिफायरमा यदि नेपाललाई क्वालिफाई गर्नु छ भने सन्दिप लामिछाने चल्न एकदमै धेरै जरुरी छ। सन्दिप लामिछाने म्याच विनर भन्ने एकैचोटि हाम्रो दिमागमा आउँछ र सन्दिप लामिछानेले चाहिँ गेम जिताउँछ जस्तो अवस्थाबाट पनि भन्ने हामीलाई छ, तर त्यसको लागि सन्दिप लामिछानेले आफ्नो फर्मलाई क्यारी गर्न एकदमै धेरै जरुरी रहेको छ। नेपाललाई यदि वर्ल्ड कप क्वालिफाई गर्नु छ भने सन्दिप लामिछाने ब्याक टु फर्म आउन एकदमै धेरै जरुरी छ र यो कोर क्याम्पमा उनी हुन जरुरी छ। यसले गर्दाखेरि अरू नयाँ प्लेयर्सहरूलाई पनि थप मोटिभेसन चाहिँ पक्कै पनि मिल्नेछ, उनको एक्सपिरियन्सबाट त्यो सेयर चाहिँ पक्कै पनि हुने थियो। तर यति बेला सन्दिप लामिछानेले आफ्नो व्यक्तिगत कारणहरू देखाउँदै कोर क्याम्प अन्तर्गत यति बेला उनी छैनन्। यो चाहिँ एकदमै धेरै दुःख लाग्दो कुरा पनि रहेको छ र सन्दिप लामिछाने जति छिटोभन्दा छिटो चाहिँ क्याम्पमा फर्क्युन् भन्ने हामी सबै नेपाली क्रिकेट फ्यानहरू पनि चाहिरहेका छौँ र आगामी टुर्नामेन्टहरू, बिग टुर्नामेन्टहरू अगाडि रहेका छन्, यसमा राम्रो प्रदर्शन गर्दै स्टेप बाई स्टेप सन्दिप लामिछानेले आफ्नो फर्मलाई क्यारी गरेको हामी सबै हेर्न चाहन्छौँ। धेरैजनाको प्रश्न पनि के रहेको छ भने सन्दिप लामिछाने क्याम्पमा छैनन्, के उनी टप एन्ड टी20 सिरिजमा जाने छैनन् भन्ने खालको कुराहरू पनि रहेको छ, तर त्यस्तो होइन। सन्दिप लामिछानेहरू प्रत्येक टुर्नामेन्टहरू खेल्नेछन्, प्रत्येक गेमहरू खेल्नेछन्, तर यति बेला उनको व्यक्तिगत कारणले गर्दा चाहिँ उनी चाहिँ क्याम्पमा जोडिन नसकेको भन्ने कुरा रहेको छ। सन्दिप लामिछानेको बाहेकको कुरा गर्दाखेरि मुख्य गरी नेपाली बलरहरू यति बेला करण केसी, सोमपाल कामी, ललित राजवंशीदेखि लिएर गुलसन झा र अन्य नयाँ केही प्लेयर्सहरू नेपालमै रहेर चाहिँ ट्रेनिङ गरिरहेका छन्। 20 जना मुख्य गरी ब्याट्सम्यान कुशल भुर्तेलदेखि लिएर अनिल शाहदेखि लिएर आरिफ शेख, आसिफ शेख, भीम सार्की र नन्दन यादव र केही नयाँ प्लेयर्सहरू चाहिँ भारतमा गएर एनसिएमा ट्रेनिङ गरिरहेका छन्। ट्रेनिङ एकदमै यति बेला राम्रो भइरहेको छ। नेपाल अब अगस्तमा चाहिँ टप एन्ड टी20 सिरिज खेल्नको लागि अस्ट्रेलिया प्रस्थान गर्दैछ। विशेष गरी सन्दिप लामिछाने चाहिँ यो क्याम्पमा हुनुपर्ने थियो, किनभने यसले गर्दाखेरि चाहिँ टिम थप स्ट्रङ हुने थियो र नयाँ प्लेयर्सहरूले पनि उनीबाट केही सिक्ने चाहिँ मौका चाहिँ पाउने थिए र सन्दिप लामिछानेलाई पनि यसले चाहिँ एउटा ठुलो फाइदा गर्ने नै थियो आफ्नो जुन फर्म छ त्यसलाई क्यारी गर्नको लागि। र आशा गरौँ सन्दिप लामिछाने चाहिँ चाँडै नै अब क्याम्प अन्तर्गत फर्किनेछन् र अब हुने जुन सिरिजहरू छ यसमा शानदार कमब्याक गर्नेछन्, शानदार प्रदर्शन गर्दै नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउनको लागि मुख्य भूमिका पनि खेल्नेछन्। सन्दिप लामिछाने जुन क्याम्पमा रहेका छैनन्, तपाईँहरूलाई कस्तो लागिरहेको छ, के उनी क्याम्पमा हुन कतिको जरुरी छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नु।